मामी छोरा मन्थ कम्प्लिट पुगेको बेलामा के मलाई कता कता लान मन लाग्छ नि त, अनि मैले लाने गरेको छु। कपाल चाहिँ के साथीहरू, जति काट्थ्यो त्यति बाक्लो हुँदो रहेछ। मेरो छोराको कपाल कस्तो धेरै पातलो थियो। अनि दिउँसो गरिदिन्छु घाम लागेको दिनमा चाहिँ। तुमासँग खेल्नु होस्। छोरा चाहिँ त्यहाँ बल खेलेको खेलेकै, म चाहिँ यता भिडियो बनाएको बनाएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छ। आज सेजोङ, सेजोङ हेर न ऊ तिम्रोमा, ए फेस ट्र्याक हेर त, ए यहाँ हेर है। अब छोराकोमा फेस ट्र्याक, ल ल ल, ए ल। आज चाहिँ मेरो छोरा 21 मन्थ कम्प्लिट भएको छ। यहाँ हेर, तिम्रो टाउकोमा हेर त, ए 21 मन्थ कम्प्लिट भएको छ। सो आज चाहिँ म छोरालाई के के गर्छु, के के खान दिन्छु, सो देखाउने छु। हाई गर न, बाई गर ल, बाई गर न ल, गरिदेऊ न। मेरो छोराको ब्रेकफास्ट यस्तो छ। आमा गर्नुहोस् ल, आमा। मामी छोरा, छोरा चाहिँ धमाधम यहाँ खानामा व्यस्त छ। ऊ माम त्यति खाँदैन, अनि त्यस्तो नगर्नुहोस् न, यो खानुहोस्, यो खुकुमा। अन्डै मन परेछ उसलाई, अन्डै मात्रै खाँदैछ। पम्किन हो, पम्किन खाऊ त एउटा पम्किन। अन्डा चाहिँ सबै खाइसक्नु लागिसक्यो। उसलाई यो यसरी खान प्र्याक्टिस गरेको कति धेरै दुःख, कति धेरै फोहोर भयो साथीहरू, कति धेरै काम, अनि यत्तिको जाने भयो। के खाने अब? यो खानुहोस्, पम्किन। पम्किन हो नि छोरा, यो पम्किन। अन्डा अब भयो अन्डा, यो पम्किन खानुहोस्। म त यो तपाईँको यो पम्किन खाइदिन्छु हस्। होइन, हातले होइन, मामुले हातले खाएको। ल खाऊ खाऊ, ल हातले खाऊ। कति मजाले खान्छ नि। आज तिम्रो मुकबाङ भिडियो भयो त छोरा है। आज तिमीलाई मैले कहाँ लाने हो, लानु चाहिँ पर्नेछ आज। उसलाई म त्यो उसको मन्थ कम्प्लिट पुगेको बेलामा के मलाई कता कता लान मन लाग्छ नि त, अनि मैले लाने गरेको छु। खानेकुरा पाउँदा सबैजना नै प्रायः खुसी हुन्छ नि है, बच्चाहरू पनि मिठो मिठो खाने पाउँदा कति खुसी हुने कि। छोराको कपाल काटिदिनु पर्ने हुन्छ। ल। नछौ न कपाल बाबा, कपाल नछौ त। यो कपाल चाहिँ के साथीहरू, जति काट्थ्यो त्यति बाक्लो हुँदो रहेछ। मेरो छोराको कपाल कस्तो धेरै पातलो थियो, अनि अहिले त काट्दिँदा काट्दिँदा बाक्लो भएको छ कि। कस्तो भयो मेरो छोरा साथीहरू। नखाउ न, नखाउ कपाल। पख न एकछिन। के चुप लाग न एकछिन यहाँ कानमा। भयो ल, भयो साथीहरू, अब भयो मेरो छोराको कपाल यस्तो भयो। होस्, अब नुहाइदिनुपर्छ। अब यहाँ घाम गइसक्नु लाग्यो। अब नरिवलको तेलले यसरी मसाज गरिदिनु पर्ने हुन्छ। के अरे, बच्चा भइसकेपछि त कामै काम, कामै काम, फुर्सदै नहुने के। के गरेछ एकछिनमा, के गर्यो होइन, कामै काम। मसाज गर्न चाहिँ मान्छ है मेरो छोरा। छोरा, क्यामेरातिर हेर न।
मसाज गर्न चाहिँ मान्छ। मैले प्रायः चाहिँ नाइटमा डेली डेली मसाज गरिदिने गरेको छु। अनि नुहाएपछि पनि गरिदिन्छु। आज नुहाएको दिनमा चाहिँ मैले नुहाइसकेपछि गरिदिन्छु। अनि के अरे बेलुका चाहिँ गर्दिनँ, अरू बेला चाहिँ म बेलुका डेली गरिदिन्छु। अनि घाम लागेछ भने दिउँसो गरिदिन्छु। घाम लागेको दिनमा चाहिँ दिउँसो रे बिहान 10 बजे अगाडिको घाममा। अनि त मेरो त कामै टाइमै हुँदैन, के के गर्दा गर्दा त। अब यहाँ छोपी त दिनु पऱ्यो नि छोरालाई। एकछिन घाममा मधुरो घाम लागेछ यो। चुनाव हारिदेखिको एमाले चुनाव हारिदेखेको चाहिँ घामै लागेको छैन साथीहरू। यही अलिअलि घाममा नुहाएर यसरी तेल लगाइदिन्छु। खायो। चिसो भइसक्यो अब तिमीलाई। हेर्नुहोस् त। पक्नुहोस्, पक्नु। अनि चाहिँ यो बड्समा नरिवलको तेल लगाएर सफा गरिदिनु पर्ने हुन्छ कान चाहिँ, यस्तै बाहिर बाहिर पनि अनि भित्र पनि। बेबी, सफी सफी गरेको ल, खै छोड्नुहोस्, सफी गरेको। फोहोर चाहिँ पानी पानी। पख्नुहोस् बेबी, पख्नुहोस्, पानी छ नि त। अर्कोपट्टि ल, अर्कोपट्टि खै। आमै, यहाँ कपाल रहेछ खै, यहाँ कपाल। ए, अहिले कपाल काटेको, यहाँ कपाल पो छिर्न लागेछ खै। छोड्नुहोस् त एक अलिकति ल, अलिकति ल। म सफी गरिदिन्छु, सफी गरिदिन्छु। ओ, परेवा आयो त, परेवा ल भयो। अब नङ पनि काटिदिनु पर्ने हुन्छ। खै तिम्रो यहाँ नङ उसले भाँचेर भाँचेर नङ। तान छापु यहाँ खै किन हो यो खुट्टाको नङ? कति छिटो बढ्ने हो नङ। फेसमा क्रिम पनि लगाइदिनु पर्ने हुन्छ है। पसिना आइसकेछ त बाबा तिमीलाई घाममा बस। अब छोराले मिठी खान्छ, उसको फेभरेट हो यो मिठी चाहिँ। यो दही र केरा हो, दही चाहिँ ऊ हो के अरे जुजुदो हो, उसलाई एकदम मनपर्छ। अनि एकछिनमा माम खान्छ मेरो। तुम्मा त कहाँ जानुभएछ? खै तुम्मा पार्कमा आउँछु भन्नुभएको थियो त।
आनन्द ज्ञानी भएर बस्छ भन्दै भरे भरे आउँछु, टक्क गरेर भने लाने।
छोरा र तुम्मा चाहिँ
भरे भरे आउने अरे, लाने अरे।
अब म चाहिँ साथीहरू यहाँ एउटा टिकटक बनाउनु पर्यो। कस्तो देखाएको छ मलाई मेरो न्यू DJI Pocket 3बाट। साउन्ड चाहिँ कस्तो आएको छ कुनि। ल खेल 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 छोरा। मलाई त यो क्यामेराबाट यहीँ भिडियोहरू खिच्दिन मन थियो मेरो छोराको, ठ्याक्कै भयो। यो चाहिँ कोही आउने बेला भएको छैन, एकछिन पछि आउँछ। मैले यो लो लाइट मोडमा खिचिरहेको छु अहिले चाहिँ। ए मेरो छोरा चाहिँ यता आऊ, आऊ यता, यता आऊ न, लड्छ है। कता? ल ल हिँड हिँड, ल ल हिँड। अबे लड्छ है, बिस्तारो जाऊ। बिस्तारो जाऊ।
तुम्मासँग खेल्नु, तुम्मासँग खेल्नु हस्। तुम्मा आऊ। ला, बल त गयो। छोरा चाहिँ त्यहाँ बल खेलेको खेलेकै, म चाहिँ यता भिडियो बनाएको बनाएको छोराको। उता दौडेर दौडेर केही छैन। ओ, हावा चल्यो अब। बाफ्रे बाफ्रे, नसकिने भयो त। लु आऊ यता। ओके एभ्रिवान, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. यो मेरो भिडियो कस्तो लाग्यो, मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो छोरा चाहिँ अगाडि अगाडि छ अनि म चाहिँ पछाडि पछाडि छु। म चाहिँ घर जाने हो।